नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानल उद्गम आइटीमा स्वागत गर्दछु। र आज तपाईहरूलाई म कम्प्युटर अथवा ल्यापटप फर्म्याट गर्नको लागि चाहिने बुटेबल विन्डोज कसरी पेन ड्राइभमा बनाउने, यानि कि बूटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने बारेमा केही कुरा सिकाउन अथवा त्यसको बारेमा जानकारी गराउन जाँदैछु। भिडियो सुरु गरौँ है त। सबभन्दा पहिले हामीलाई चाहिँ यो रिफ्युज भन्ने सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ र यो सफ्टवेयरको डाउनलोड लिङ्क चाहिँ मैले तपाईहरूलाई यो डिस्क्रिप्सनमा राखिदिएको छु, कृपया त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र मैले चाहिँ पहिले नै डाउनलोड गरेर राखिसकेको भएर तपाईहरूले यहाँनिर देख्न सक्नुहुनेछ। पेन ड्राइभ जोड्नुपर्ने हुन्छ, तपाईहरूले कम्प्युटरमा पेन ड्राइभ जोड्नुहोला। पेन ड्राइभ जोडिसक्नु भएपछि अटो रन हुन्छ, यहाँ देखिहाल्नुभयो तपाईहरूले। र पेन ड्राइभ जोडिसक्नु भएपछि तपाईहरूले यो सफ्टवेयरलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसक्नु भएपछि यहाँनिर तपाईँले देख्नुहुन्छ डिभाइस, यो पेन ड्राइभको नाम जे छ तपाईँहरूले त्यही देख्नुहुनेछ र पार्टिसन स्किम डिफल्ट जे छ त्यही नै राखिदिनु होला। अहिले file system FAT32, cluster size, यहाँ सबै जे जे डिफल्ट बाई डिफल्ट छ त्यो नै सबै राखिदिनु होला। बस हामीले चेन्ज गर्ने भनेको चाहिँ आइएसओ इमेज हो। यो आइएसओ इमेज चाहिँ तपाईँहरूले विन्डोजको आइएसओ इमेज पहिले नै डाउनलोड गरेर राखेको हुनुपर्ने हुन्छ र त्यही आइएसओ इमेज चाहिँ हामीले यहाँनिर युज गर्ने हो। त्यही भएर यसलाई आइएसओ इमेजमै चुज गर्नुहोला र यो सिडी जस्तोमा चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभएपछि तपाईँहरूले अब कहाँनिर छ आफ्नो यो डाउनलोड गरेर राख्नुभएको विन्डोजको आइएसओ इमेज, त्यहाँ गएर यसलाई ओपन गरिदिनु होला। ओपन गरिसक्नु भएपछि स्टार्ट गरिदिनु होला। यसले सोध्छ वार्निङको, अब यो तपाईँको पेन ड्राइभमा जे जे डाटा छ त्यो सबै डिलिट हुन्छ भनेर चाहिँ भनिरहेछ। ओके गरिदिनु होला। र अब यसले चाहिँ बुटेबल बनाउँदैछ, एकछिन हेरौँ है त हामी। र यहाँ देखिहाल्नुभयो तपाईँहरूले, यो फिनिस भइसकेपछि यो वान डिभाइस फाउन्ड भनेर यहाँनिर देखाउँछ र डिभाइसको नेम चाहिँ चेन्ज भइहाल्छ। एकचोटि हामी माई कम्प्युटरमा गएर हेरौँ र यहाँ देख्नुहुन्छ तपाईँहरूले विन 7 भनेर आइसक्यो। धन्यवाद।